मीन राशि।
2081 सालमा मीन राशिको राशिफल कस्तो छ? मीन राशि बृहस्पतिको गुण भएको राशि, देवगुरु बृहस्पतिको गुण भएको राशि हो मीन राशि। मीन राशिका बारेमा चर्चा परिचर्चा गर्दाखेरि कठोरता, धार्मिकता, कपटीपना यी सारा चिजहरू यहाँ जोड्नुपर्ने अवस्था रहन्छ। बृहस्पतिले दिने गुण, स्वभाव, आनीबानीका बारेमा हामीले कुराकानी गर्नुपर्ने हुन्छ। मीन भनेको माछो, स्वभाव कस्तो, यसरी पनि हामीले कुराकानी गर्नुपर्ने हुन्छ। 2081 साल मीन राशिको राशि कस्तो छ त, यसका बारेमा हामी कुराकानी गर्नेछौँ। मीन राशिको लागि 2081 सालमा केही लाभ र केही हानिका बाटाहरू देखिएका छन्। साढे साती शनिको प्रभाव त छँदैछ, फेरि भूमि, वाहन, कृषि, जग्गा जमिन, खनिज पदार्थ, तेलन, यो सारा चिजबाट लाभ मिल्नेछ। नोकरीमा समस्या खेप्नु परे पनि, अब्जस खेप्नु परे पनि, जागिरै छोड्नु परे पनि, घरै बस्नु परे पनि फेरि नयाँ जागिरको प्राप्ति हुने अथवा सकारात्मक बाटोतर्फ जीवन र व्यवहार लाग्ने त्यो अवस्था 81 सालले परिपुष्टि गरेको छ अथवा 81 सालले देखाएको छ भनेर पनि भन्न मिल्छ। यहाँ बृहस्पति, शनि, राहु, केतु सबै खराब छन्। यसले स्वास्थ्य, मानसिक अवस्था, यसले व्यवहारका कतिपय अवस्थाहरूलाई चिन्तित बनाउँदछ। गोचरमा खासै शुभ फल दिने अवस्थामा ग्रहहरू छैनन्। गोचरमा अशुभताको प्रभाव बढी छ। तर महिनै पछि ग्रहको परिवर्तन हुँदाखेरि केही न केही हिसाबमा लाभ हानिको बाटो बनिरहन्छ। सधैँ खराब, सधैँ शुभ, सधैँ सुख, सधैँ दुःखको परिस्थिति ग्रह, समय, प्रकृति, ईश्वर कुनै पनि चिजले त्यसरी निर्माणै गरेको छैन। त्यस आधारमा यहाँ मैले राशिफलका बारेमा कुराकानी गरिरहेको छु। शिरमा राहुको प्रभाव छ। शिरमा राहुको प्रभाव हुँदा झडङ्ग रिस उठ्ने अनि कूटनीतिक, राजनीतिक भ्रष्टाचारमा मोछिनुपर्ने, कमिसन एजेन्टमा काम गर्दा कुनै तपाईँलाई समस्या आउने, कुनै दलाली गर्दा तपाईँले समस्याको भोग्नुपर्ने, भाग्यलाई विश्वास नगर्दा जीवनमा अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने, भनेको नमान्दा दुःखको अवस्थालाई हेर्नुपर्ने। तपाईँ कुनै पनि कुरा भनेको मानिरहनु भएको छैन भने तपाईँलाई समस्या पर्न सक्छ। राम्रा नराम्रा कुरा छुट्याउने तागत राख्नुपर्छ मीन राशिले 81 सालमा, अनि मात्रै तपाईँले जीवनको बाटो देख्नुहुनेछ। शिरमै राहु छ। शिरमा राहु भएपछि कुनै पनि चिजहरूले जङ्गली जनावर, घरपालुवा जनावर, कुनै चिजहरूले टोक्न सक्छ, अलिकति ख्याल गर्नुपर्छ। कुनै पनि चिजबाट रोगको सङ्क्रमण बढ्न सक्छ। रिसको स्थितिलाई हेर्नुपर्छ। एकोहोरोपना, आफ्नो चिजहरूलाई कतिपय हेर्न नसक्दा तपाईँलाई समस्या आउन सक्छ, त्यसले तपाईँलाई अप्ठ्यारो स्थितिमा लान सक्छ। त्यो कुरालाई विशेष ख्याल गर्नुपर्छ। बोली वचनको प्रभाव भने अत्यन्तै मिठो र राम्रो रहनेछ। वाणीको कारण धेरै सुख सुविधा तपाईँले भोग गर्नुहुनेछ। बोलीको कारण भाग्य पनि वृद्धि हुनेछ। बोलीकै कारण तपाईँले कतिपय हिसाबमा सजाय पनि काट्नुहुनेछ या तपाईँलाई राम्रो हुनेछ। अनि ब्याङ्क ब्यालेन्स बढ्ने, धनको सञ्चित बढ्ने, भाग्यले साथ दिने, ससुराली मावली पक्षबाट सहयोग मिल्ने, घर परिवारमा सुख शान्तिको लागि तपाईँले पहल गर्नै नपर्ने, आफै सुख शान्ति भए जस्तो त्यो किसिमको महसुस हुने त्यो अवस्था छ। पार्टनरसिपको काममा सतर्क रहनुहोला। साझेदारीका कुराबाट हानि हुन सक्छ। आफन्त आफ्नै गोत्रीयभित्र कुनै विवादहरूको सामना गर्नुपर्ने, कुनै जग्गा जमिनका विषयलाई लिएर मुद्दा मामिलाको सामना गर्नुपर्ने यो अवस्था आउन सक्छ। यो कुरालाई ख्याल गर्नुहोला। अर्को जुन राजयोग छ त्यो राजयोगले जीवन पद्धतिलाई अगाडि बढाउन सक्दैन। जुन राजयोग छ त्यसले दुःखलाई पचाउन सक्दैन। जुन राजयोग छ त्यसले अस्थिरतालाई देख्न सक्दैन भनेर ज्योतिष शास्त्रले बताउँदछ। त्यही कुरा म तपाईँहरूलाई बताइरहेको छु। त्यसकारण यी सबै चिजलाई हेर्न, देख्न, भोग्न सिक्नुपर्ने अवस्था तपाईँको जीवनमा 81 सालमा छ। र अर्को कुरा चाहिँ चतुर्थ स्थानमा घर निर्माण गर्दै हुनुहुन्छ अथवा जग्गा किन्दै हुनुहुन्छ, परिवारमा कुनै पूजा या पुराण लगाउँदै हुनुहुन्छ या कुनै राम्रो किसिमको कर्महरू गर्दै हुनुहुन्छ भने यसबाट प्रशस्त लाभ तपाईँले उठाउन सक्नुहुनेछ। सन्तान पक्ष बलियो छ, सन्तानको कारण प्रेम बढ्नेछ, सन्तानको स्थितिबाट सुख मिल्नेछ, सन्तानले कुनै विदेश यात्राहरू बोलाउन सक्छन्, देश विदेशको भ्रमण गर्ने योगको वर्ष पनि छ, यात्रा गर्न मन लाग्नेछ। अनेकौँ किसिमका बाधा विघ्न समस्याबाट तपाईँ निक्लिनुहुनेछ, अनेकौँ किसिमका समस्याबाट छुटकारा मिल्नेछ, जीवन सुखको बाटोमा अगाडि बढ्नेछ। रोग, ऋण, शत्रु भने तपाईँले जित्नुहुनेछ। साढे साती शनिको प्रभाव त छँदैछ फेरि यहाँ। यसले झुटा आरोप, झुटा मुद्दा, झुटा किसिमका अब्जसको सामना गराउनेछ। काम गर्दै गरेको ठाउँमा पनि तपाईँलाई मन खिन्न हुने, बस्न मन नलाग्ने, निराशा हुने, कामप्रति नै सन्तुष्टि नहुने, गरिरहेको चिजप्रति नै तपाईँलाई आघात प्रेम नहुन सक्छ। जे कुरा गरिरहनु भएको छ त्यो चिजमै तपाईँलाई नैराश्यता, निराशा त्यो चिज आउन सक्छ। त्यो चिज तपाईँले हेर्नुपर्नेछ। यात्रामा भने धन लाभ हुनेछ, यात्रामा भने जीवन पद्धति अगाडि बढ्नेछ, यात्रामा भने तपाईँले भोग विलास बढाउनु पर्नेछ, तपाईँले सुखको बाटो रोज्नु पर्नेछ, तपाईँले दुःखलाई छोड्नुपर्ने वर्ष पनि देखिएको छ। यात्रामा सुख नै हुने खालको छ। पति पत्नी बिचमा अलि तिक्तता हुनेछ। यदि डिभोर्सको केस कोर्टमा छ, त्यहाँ पुगिरहेको छ भने तपाईँको डिभोर्स फाइनल हुन सक्छ। अथवा यात्राबाट ज्ञान सिक्नुहुनेछ, यात्राबाटै तपाईँले नयाँ बिजनेस व्यापार जान्नुहुनेछ। कुनै कमिसन एजेन्टबाट अथवा दलालीबाट पनि पैसा आउने खालको वर्ष देखिएको छ। ध्यान, धर्म, तपस्या, योग साधनाबाट केही न केही नयाँ चिजहरू तपाईँको हात लाग्नेछ। भाग्य प्रभावशाली र सकारात्मक देखिएको छ। कीर्ति तपाईँको बढेर जानेछ, ईश्वरीय शक्ति तपाईँको बढेर जानेछ, राजयोगले ठाउँ पाउनेछ, भाग्य प्रभावशाली रहनेछ, बोलीको कारण सुखको अनुभूति हुनेछ। त्यसै गरी दैनिक रूपमा कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ, त्यसबाट प्रशस्त धन लाभ हुनेछ। समाजमा मान सम्मान यश कीर्तिहरू प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सकारात्मक भन्दा सकारात्मक चिजहरूबाट केही न केही लाभको अवस्था तपाईँले प्राप्त गर्नुहुनेछ। कोर्टमा मुद्दा मामिला छ अथवा कुनै पनि झगडाको सामना तपाईँले गर्दै हुनुहुन्छ, त्यसको समाधान भएर जानेछ। अनावश्यक खर्चहरू भने तीव्र हुनेछ। नसोचेको ठाउँबाट पैसा आउने, नसोचेकै ठाउँमा जाने, आफ्नो हात खाली हुने, ब्याङ्क खाली हुने अथवा ऋणले छिचिरहने, धनको सञ्चित नहुने, यो खालको वर्ष पनि देखिएको छ। समग्रमा 2081 साल मध्यम फलदायी वर्ष छ। केही महिनाहरू जेठ महिना अनि भदौ महिना, माघ महिना, पौष महिना, यी चारवटा महिना भने फलिफाप हुनेछ। भगवान शिवको, गणेश भगवानको उपासना गर्दा गर्दै भैरवलाई पनि तपाईँले उपासना गर्नुभयो, बिहान सधैँ सूर्यलाई जल चढाउनु भयो अनि एक आधा घन्टा ध्यान, मेडिटेसन, योग गर्ने तपाईँको बानीको विकास भयो भने तपाईँलाई सुख, शान्ति, लाभै लाभ प्राप्त हुनेछ। मन आनन्दको बाटोमा जानेछ। ध्यान गर्ने बानीको विकास गर्नुहोस्। यसले दिमागमा आएका, शरीरमा आएका विचारलाई निर्मूल बनाउँछ, चित्तलाई स्थिर बनाउँछ। ईश्वरप्रतिको जागरणमा तपाईँ लाग्नुहुनेछ। त्यहाँबाट सफलतामा पुग्न धेरै समय कुर्नै पर्दैन। यस्तै जानकारीमूलक, लाभप्रद र जीवन उपयोगी भिडियोको साथ फेरि आउनेछौँ। लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।